नेपालमा चाहिँ हामीले विकास गर्नको लागि विदेशीसँग सहकार्य गर्नुपर्ने। यहाँ चाहिँ के गर्यौँ त भन्दा पार्टीका नेतृत्वहरूले एउटा विशेष परिस्थितिमा काम गरेकै कारण त्यो उहाँहरूलाई एक किसिमको घमण्ड नै भयो, उन्मादै भयो भन्छु म। अनि विदेशीहरूको पाउमा गएर आफू यहाँ प्रधानमन्त्री र राष्ट्रपति बन्न कसरी पाइन्छ भनेर विदेशीसँग लम्पसार पर्नुको परिणाम यहाँ विदेशीले खेल्ने मौका पाएको हो। यो गम्भीर समीक्षा हुनुपर्छ। यहाँ विदेशीले खेल्यो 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 भन्छन् नि, विदेशीले आफै खेल्दै खेल्दैन नि, हैन?
हामीले निम्त्याउँ।
किनभने हामी यहाँ राजनीतिक आन्दोलन गऱ्यौँ भने कसले पैसा दिन्छ भनेर हामी पैसा देऊ भन्दै एम्बेसीमा माग्न जान्छौँ, राजनीतिक पदै माग्न जान्छौँ हामी। सरुवा बढुवाको चाहिँ हाम्रो त्यो पदै माग्न गएको हो। हामीलाई केही आवश्यकता पऱ्यो भने राजदूतावासमा गएर माग्ने चलन त्यो हामीले बसाएको, त्यो विदेशीले बसाइदिएको होइन नि त। त्यसकारण हामीले चाहिँ विकासमा सहकार्य गर्नुपर्ने, जस्तो अमेरिकासँग टेक्नोलोजी जे छ विकासमा साझेदारी गर्नुपर्ने, चीन पछिल्लो चरणको उदयमान राष्ट्र छ, चीनसँग चाहिँ त्यही अनुसारको सहकार्य गर्नुपर्ने होइन। हामी सहकार्यको लागि चाहिँ अगाडि बढेनौँ। आफ्नो पद, आफ्नो प्रतिष्ठा र आफ्नो पार्टीलाई सत्तामा टिकाइरहनको लागि चाहिँ जो हामीले उनीहरूसँग सम्झौता गरिदियौँ त्यसको परिणाम वैदेशिक हस्तक्षेप हुने कुरा स्वाभाविक हो, होइन? त्यसकारण हाम्रो चाहिँ मूलत हाम्रो मानसिकता, हाम्रो नियत, हाम्रो राजनीतिक नियत गलत भयो, जसको परिणाम विदेशीहरूले खेलेको। यसलाई एकदमै हामीले चाहिँ समीक्षा गर्नुपर्छ।
अब जस्तो यो राजनैतिक अस्थिरता निम्त्याउनुमा राज संस्था अथवा हैन मोनार्की, राजतन्त्र पनि हाबी छ देशमा। हाम्रो देशमा चाहिँ बङ्गलादेशको घटना फरक होला हैन, त्यो कुरालाई मान्छेहरूले बहसमा ल्याइरहेका छन् कि आलोचना पनि गर्छन्। अब राजावादी सङ्घ संस्थाहरूको यो जो आन्दोलनहरूको घोषणाहरू, जो अन्तर्वार्ताहरू सामाजिक सञ्जालहरूमा समाचारहरू बन्छन् नि, यसले चाहिँ कति असर पारिरहेको छ?
अब यो पछिल्लो चरणको भाष्यमा मलाई त्यो किसिमको आरोप पहिला त पनि लाग्थ्यो होइन। नेपालमा राज संस्था फाल्नुमा शक्ति राष्ट्रहरूको त्यत्तिको भूमिका छ, किनभने उनीहरूका इन्ट्रेस्ट हुन्छ। एउटा राष्ट्र र अर्को राष्ट्रबीच स्वार्थ मात्रै हुन्छ, भावनात्मक सम्बन्ध हुँदैन होइन। राज संस्थाले स्थिरताको बाटो कुनै पनि बेला लिन सक्थ्यो। उदाहरणको लागि 2017 पौष 1 देखि हामीले 28 सालसम्मको एउटा हेर्न सक्छौँ भने 2058 जेठ 19 सम्म पनि हेर्न सक्छौँ। र यहाँ हाम्रै चरित्रको कारण यहाँ कुनै पनि बेला दरबार बलियो हुँदाको बखत अब बीपीलाई त रोके 2033 पौष 16 मा मेलमिलापको नीति, त्यसपछि जन्म भयो मदन भण्डारीको, मदन भण्डारीको अवसान गरे। जब त्यो बेलाको राज संस्था देशभक्तिपूर्ण राज संस्था रहन्थ्यो, राष्ट्रवादी नेतृत्व, देशभक्त नेतृत्व जन्मिरहने रहेछ भनिसकेपछि राज संस्था सिद्ध्याइदिए। त्यसकारण राज संस्था नै अराजकताको पक्षधर चाहिँ म पाउँदिनँ। तर 2058 जेठ 19 पछाडिका राज संस्थाका पक्षधरहरू हो, चाहे राजतन्त्र चाहे राज संस्था एबिसिडी जे भनौँ, तिनका कभरमा उदाएकाहरू मलाई लाग्छ तिनीहरू वास्तविक राज संस्थाका पक्षधर होइन र अराजकता तिनीहरूले अहिले देखाइरहेको निरन्तर 2058 जेठ 19 पछि अपवाद बाहेक जो राज संस्था र राजतन्त्रको मुद्दा लिएर विशेष गरी हिन्दू राष्ट्र र राजाको मुद्दा भनेर अगाडि बढेका छन्, वास्तवमा म दरबारलाई क्षति पुर्याउने तत्त्व चाहिँ तिनीहरूका अवयवहरू यिनीहरू भनेर म चिन्छु। यहाँ वास्तविक राज संस्थाका पक्षधरहरू अगाडि आउन सक्ने स्थिति नै देख्दिनँ म। त्यसको एउटा अपवादको उदाहरण राप्रपाभित्रको राजेन्द्र लिङ्गदेन देख्छु। विशुद्ध चाहिँ उहाँ राष्ट्रपक्षीय नेतृत्व देख्छु म विशुद्ध। तर राजेन्द्र लिङ्गदेनलाई चाहिँ त्यहाँ हेर्नु त एउटा राप्रपाको अध्यक्ष एक कालखण्डमा भए, उहाँमाथिको चाहिँ तपाईँको चिथोर्ने र कोपर्ने आरोप हेर्नु त उहाँ राप्रपाभित्र पेन्डुलममा पर्नु भएको छ होइन। त्यसकारण यहाँ राज संस्थाका मान्छेहरू अराजक होइन कि 2058 जेठ 19 सम्म हामीले राज संस्था बचाउन सक्नु पर्थ्यो, हामीले बचाउन सकेनौँ। त्यसको जिम्मेवारी हामी सबै नेपालीहरूले लिनुपर्छ। र त्यसपछि चाहिँ राज संस्था र राजतन्त्र एबिसिडीको नाममा विशेष गरी अझ अहिले त हिन्दू राष्ट्र, राज संस्था भन्दा नि बढी हिन्दू राष्ट्रको नाममा चाहिँ जो देखिया छ ती असाध्यै अराजकता भनेको दलहरूले विदेशीसँग सहकार्य गर्दाखेरिको अराजकता दलीय अराजकतामा थियो। अब अहिले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ अराजकता भन्दा केही देखिँदैन। तपाईँले भन्नुभएको चाहिँ राज संस्था आफैमा अराजकको पक्षधर देख्दिनँ।
हामीले राज संस्थाको चाहिँ आवश्यकता एउटा बहसमा लिएर जान सक्छौँ, तर राज संस्था मात्रै होइन, राजा मात्रै होइन, राजा भनेको चाहिँ कोही अमुक व्यक्ति चाहिँ होइन। राज संस्थाको पहिला विधि विधान थियो थिएन होइन, राज संस्थाको विधि विधान सहित नेपालको राज संस्थाले अब के गर्ने, नेपालको इन्स्टिच्युट हो नि त त्यो, नेपाल राष्ट्रलाई बलियो बनाउने गरी, अर्थात् नेपालबाट अब छिमेक राष्ट्रहरूले जो असुरक्षाको महसुस अहिलेबाट होइन पहिलादेखि नै गर्दै आएको हाम्रा चाहिँ घटनाक्रमहरूले पुष्टि गर्छन् भने छिमेक मैत्री समेत राज संस्था हुने गरेको हुनुपर्ने हो। तर अहिले देखा पर्ने राजा र हिन्दू राष्ट्रका नामका यी अपवाद बाहेक सबै अराजकतावादी चाहिँ हुन्, त्यो देखिन्छ।
जस्तो यो जेन्जी आन्दोलन पश्चात जो लिडरसिपमा उदाइरहेका छन् नि जेन्जीहरू, अब गैर जेन्जीहरू पनि छन्, त्यो हिसाबले हेर्दाखेरि हामीले जेन्जीको कमान्ड साँच्चै को हो भन्ने कुरा अहिलेसम्म निर्कुल गर्न सकेको छैन। त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले जेन्जीको चाहिँ हामीले यसरी हेरौँ, समग्र नेपालमा जेन्जीको उठानकर्ता यो नामै नेपाली नाम होइन हो, बरु नेपालमा चाहिँ पुराना नेतृत्वहरूलाई विस्थापन गरेर पुस्तान्तरण गर्ने आवाज त यहाँ आन्तरिक रूपमा उठाएको थियो। यो जेनजेडको शब्द नै यो पश्चिमाबाट आएको हुनाले यसको मास्टर माइन्डवालाहरू त फिल्डमा देखा पर्दैन। त्यसकारण नेपालमा जो घटना घटाइयो यसका डिजाइनर त पश्चिमै हुन्, यसमा मलाई कुनै शङ्का छैन। जसले नेपालमा आफ्नो अभिष्ट पुरा गर्न चाहन्थ्यो, किनकि उनीहरू पूर्ण नियन्त्रित सत्ता निर्माण गर्न चाहन्थे। त्यसकारण लामो समयदेखि उनीहरूले आफू नियन्त्रित सत्ता निर्माण गर्न चाहँदा चाहँदै पनि नसकेको परिस्थितिमा जेन्जीको आवरणमा घटना घटाइदिए। तर जेन्जीको आवरणभित्र पनि फेरि केही साना साना टिमहरू त साँच्चै जेन्जीकै नाममा पनि देशभक्तिपूर्ण आन्दोलनमा त गएकै हो, तर ती देशभक्त साँच्चै सुधारक जेन्जीहरू कहाँ छन् अहिले उनीहरूलाई किचिमिची पारे होइन। त्यसकारण यो जेन्जीको आवरणमा भएको चाहिँ अब पछिल्लो चरणको र अहिले देखा परेको पनि यो पश्चिमा शक्ति होइन, त्यसमा केही मात्रामा दक्षिण शक्ति पनि छ। दक्षिण शक्तिले अहिले आफूलाई पुनर्विचार गरिरहेको जस्तो बुझिन्छ, मूलत पश्चिमा शक्तिले गरेको नै मेरो बुझाइ छ।
यो आन्दोलनपछि सरकार जो बन्यो त्यसको नेतृत्व कसको हातमा छ भन्ने कुरा चाहिँ बहस चलिरहेको छ कि कसैले फलानो कसैले फलानो भन्छन् होइन। साँच्चै यो सरकारको नेतृत्व कसको पकडमा छ अहिले?
अहिले समग्रतामा सुरक्षा निकायको नेतृत्व भन्दा नि मातहतमा भएको चाहिँ मेरो बुझाइ छ। कसको नेतृत्वमा छ भन्ने भन्दा पनि सुरक्षा निकायको मातहतमा छ। अब यसमा यो सरकारले कति महसुस गर्छ? अब अहिलेको सुशीला कार्की क्याबिनेटले म कसैको मातहत छैन होइन, म नै महिमत्ता हुँ भनेर त्यो किसिमको प्रदर्शन त यो सरकारले गर्न सकेको म देख्दिनँ है, त्यता त छैन। तर यसको नेतृत्व गर्न खोजेको चाहिँ पश्चिमै हो, फेरि नेतृत्व गर्न सकिरहेको छैन। त्यसकारण पश्चिमाहरूले कोही न कोही जेन्जी आवरणका नेतृत्वहरूकर्ता मार्फत कहिले प्रधानमन्त्रीको राजीनामा माग्छन्, कहिले गृहमन्त्रीको माग्छन्, कहिले कसको माग्छन् होइन। यो भएको सुरक्षा निकाय मातहत रहेको मेरो बुझाइमा है, यो यसलाई सुरक्षा निकायले रिजेक्ट गर्न सक्छ, यो सुरक्षा निकायको कुरा हो। तर हामी एउटा देशभक्त नागरिकको कोणबाट हेर्दा 24 गतेको घटनापछि चाहिँ सुरक्षा निकायले कमान्ड कन्ट्रोल लिएको कुरा त तथ्य हो नि, तपाईँ हामी सबैले देखेको हो नि त। 24 गते बेलुका 10 बजेपछि 6 बजीतिर चाहिँ संयुक्त विज्ञप्ति आयो। त्यो संयुक्त विज्ञप्ति आइसकेपछि बेलुका 9 बजे प्रधान सेनापतिले सम्बोधन गर्नुभयो र 10 बजेबाट चाहिँ जो सुरक्षा निकाय, संयुक्त सुरक्षा निकाय अगाडि बढ्यो, कमान्ड कन्ट्रोल भएको हुनाले एउटा सरकारविहीन अवस्थामा 24 गते रातिबाट त सरकारविहीन भइ नै हाल्यो, एउटा काम चलाओ, राजीनामा दिए पनि त केपी ओली त प्रधानमन्त्री हो, तर उहाँलाई सुरक्षा दिएर राख्न परेको परिस्थितिमा होइन। अब नेपालको छिमेक उत्तर र दक्षिण उनीहरू नबिच्का भए त उतैतिर पनि जान्थे होला। त्यो सन्दर्भमा एउटा नाम मात्रैको काम चलाउ सरकार भए पनि सङ्क्रमणकालीन सरकार बनाउनु पर्यो, अन्तरिम सरकार बनाउन सक्ने परिस्थिति भएन, राज्यविहीन सरकारविहीन अवस्था हुन हुँदैन थियो। त्यसकारण सुशीला कार्कीको क्याबिनेट एउटा सङ्क्रमणकालीन क्याबिनेट चाहिँ बनायो। मैले समग्रतामा बुझ्दाखेरि चाहिँ यो सुरक्षा निकाय मातहतको भन्नुको कारण चाहिँ यहाँ पनि हो।
एकातिर पुरानो राजनीतिक शक्तिमा केपी शर्मा ओली फेरि उदाएका छन् तेस्रो पटक हैन। एकातिर चाहिँ नयाँ शक्ति भन्ने पार्टीमा रवि लामिछाने आज धरोटीमा रिहा हुँदैछन्। यो रवि लामिछाने सँगसँगै बालेन शाह, कुलमान लगायत अन्य चर्चित अनुहारहरू पपुलरिजमको अन्तर्गत एउटा पार्टी बन्ने सम्भावना अलि बढी देखिरहेको छ कि यी दुईवटा शक्तिहरूको भविष्य चाहिँ के हुनेछ?
अब निकै महत्त्वपूर्ण प्रश्न मैले अघि पनि भनिसकेँ। हाम्रा दलका मुख्य नेतृत्वहरू अब सुध्रिने कि नसुध्रिने भन्ने हामीले बाहिर अब हामी सुध्रिन्छौँ है, पुस्तान्तरण गर्छौँ, नेपाली जनताले चाहेका चिजहरू हामीले एउटा समय कालखण्डमा पुरा गर्न सकेनौँ भनेर सुध्रिने उहाँहरूले चाहिँ सार्वजनिक सम्बोधन गरेको मलाई थाहा छैन। उल्टो नेकपा एमालेमा पुनः चाहिँ तेस्रो कार्यकालको लागि चाहिँ अत्याधिक मतसहित केपी ओलीको प्यानललाई अपवाद दुईजना बाहेक होइन, योगेश भट्टराई र गोकर्ण विष्ट बाहेक जित हासिल भएको छ।
गोकर्ण विष्ट।
अब यो सन्दर्भमा हाम्रो आवश्यकता चाहिँ के हो? राष्ट्रिय राजनीतिको सुधारको आवश्यकता चाहिँ काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्षको विश्राम हो। त्यहाँ पार्टीभित्र पुस्तान्तरण हुनुपर्ने हो, आवश्यकता यो हो। तर त्यो आवश्यकताको उहाँहरूले आवश्यकताको जति महसुस भयो भने उहाँहरू सुध्रिने लक्षण नराखिसकेपछि जसले जेन्जी आवरणमा आन्दोलन उठानकर्ता जो थिए, जसले यो अगाडि बढायो, उनीहरू पनि तल परेका थिए। नेपालको सुरक्षा निकायले कमान्ड कन्ट्रोलिङ लिइसकेपछि त एक हिसाबले लुसिफर भनिन्छ नि, त्यो गलत तत्त्व, त्यो नेपाल विरुद्धको तत्त्व। नेपाललाई जसले आगो लाउन सफल भए तिनीहरूले पनि त जित हासिल गरेको स्थिति थिएन होइन, पुरै भ्याकुम थियो। यसको फाइदा राजनीतिक नेतृत्वहरू ए यिनीहरू अब आए है, अब चाहिँ यिनीहरूलाई कम्प्लिट सिद्ध्याउने उद्देश्य त्यो चाहिँ लुसिफरहरूले राखेको कारण यहाँ के गरे त उनीहरूले भन्दा अब आन्दोलनको मोर्चामा जो एक्सपोज भए ती एक्सपोज भएका पात्रहरू अब उनीहरूको चाहिँ फेस सेभिङ पनि गराउनु पर्यो। त्यसको लागि राजनीतिक पार्टीमा डाइभर्ट गराइदिए पछिल्लो चरण। र जो जो पश्चिमा निकटकाहरू छन्, पश्चिमा निकटहरूको एउटै मोर्चा, पार्टी फरक मोर्चा एउटै बनाउने गरी अब शक्ति हासिल गर्नको लागि अगाडि बढाइको सन्दर्भमा एउटा पूर्वपक्षमा तपाईँको जेलमा भएका नागरिकलाई पनि बाहिर किन निकालियो त? मलाई जहाँसम्म लाग्छ पश्चिमाहरूको एउटै शक्ति बनाउनलाई र मेरो आशंका उनलाई गृहमन्त्री बनाउने योजना सहित बाहिर निकालिएको छ। उनलाई गृहमन्त्री किन बनाउने त भन्दा एउटा सङ्घर्ष गरेर उठान आएको, उठान भएको चाहेर पनि त्यो नसकेको जस्तो लाग्छ मलाई। उत्तर दक्षिणलाई ब्यालेन्स गर्नुपर्छ भन्ने, किन शेरबहादुर देउवा र उहाँको श्रीमती आर्जु उहाँलाई जति हामीले पश्चिमाको निकट भनेर चिन्थ्यौँ, उहाँहरूले समेत चाहिँ त्यो एउटा लचार पछार पिटाइ नै खाएर उपचार पनि बाहिर गएर गर्नुपर्ने परिस्थिति बन्यो नि त। त्यसकारण उत्तर दक्षिणकै अब मार्ग उनीहरूलाई पनि हामीले बिच्काउनुहुन्न, नेपालको राजनीति सुधार गर्नुपर्छ भन्ने शक्ति भनेको काङ्ग्रेस एमाले देखिन्छ। त्यसकारण काङ्ग्रेस र एमालेको जनाधार पनि छ, झन् कम्युनिस्ट पार्टीहरूको चाहिँ सङ्गठन त निकै बलियो हुन्छ। त्यसकारण त्यो जनस्तरसम्म जडागाडेको सङ्गठनलाई चाहिँ सिद्ध्याउनको लागि त एउटा बृहत मोर्चा चाहियो। त्यसकारण पश्चिमाहरूले नयाँ नीति सबैलाई, यद्यपि नेपाली कम्युनिस्ट पार्टी समेत र जो लुसिफरको नाममा प्रयोग भएका पात्रहरू एक्सपोज भएपछि कोही तपाईँको चाहिँ कुनै एउटा अतिवादी धार्मिक लाइन भनौँ, आयातित धर्मका चाहिँ मान्छेहरू पनि पार्टी खोलेर लागेको देखिन्छ होइन। कोही विभिन्न चाहिँ सामाजिक सञ्जालमा अथवा राष्ट्रको लागि योगदान गरेका त मान्छे छन्, तिनीहरूलाई पनि प्रयोग गरे, उनीहरूलाई पनि समेटेर चाहिँ एमाले र काङ्ग्रेसका विरुद्ध देशलाई सुधार गर्नुपर्छ भन्ने यदि उहाँहरूले चाहेको खण्डमा त सम्भव छ नि काङ्ग्रेस र एमालेको। काङ्ग्रेस एमाले भित्रै पनि त तपाईँको कम्पिटिसन देखिन्छ होइन। त्यसकारण तपाईँको काङ्ग्रेस एमाले भित्रैबाट पनि सुधार गर्दाखेरि तिनीहरू बलियो भयो भने चाहिँ अब हाम्रो खैरा छैन भन्ने हिसाबले पश्चिमाहरूले बनाइदिएका यी मोर्चा हुन्। अबको टकराव काङ्ग्रेस एमालेको एउटा टकराव देखिन्छ भने तपाईँको त्योभन्दा बाहेकको नेपाली कम्युनिस्ट पार्टी सहितका नयाँ खुलेका पार्टीहरूको चाहिँ एउटै शक्ति बन्ने चाहिँ म देख्छु।
अहिले नि सर, बङ्गलादेशमा जो घटना घट्यो, जेन्जी आन्दोलनका कमान्डर हादीको लगभग हामीले हत्या भन्ने पनि भयो होइन, उनको हत्या भइसक्यो। यो परिवेश नेपालमा पनि त्यही घटना दोहोरिएको थियो। अब सम्भावना जेन्जी आन्दोलनपछि देश सही ट्र्याकमा हिँड्छ भन्नेहरूको लागि चाहिँ यी घटनाहरूले के असर पार्छ?
अब प्रथमतः जेन्जीको आवरणमा जुन किसिमका घटनाहरू नेपालमा घटाइए त्यो वास्तविक नेपाल राष्ट्रको राजनीतिक समस्या समाधान गर्नलाई उठाइएको प्रारूप देखिँदैन थियो नेपालको हकमा। अब बङ्गलादेशको परिवेशमा हामीले बुझ्ने हो भने त्यो बङ्गलादेशको आन्तरिक भन्दा नि बङ्गलादेशमा सुपर पावर वालाहरूको त्यो भिडन्त भनेर देख्थ्यौँ। त्यसकारण अब विद्यार्थी नेता जसले नेतृत्व गरेको भनेर हामीले यहाँ समाचारमा हेर्थ्यौँ, उहाँको अब हत्याै भयो। 6 दिन पहिला उहाँलाई गोली लाग्यो, सिङ्गापुरमा उपचारको क्रममा उहाँको देहान्त भयो। अब बङ्गलादेशको घटनामा के देखियो त भन्दा एउटा बङ्गलादेशको मूल्याङ्कन के थियो? अब हामीले यहाँबाट हेर्दा शेख हसिनाको जुन अपदस्थ सरकार, त्यसको नेतृत्व शेख हसिनाले गरिरहनु भएको थियो। करिब करिब दक्षिण एसियामा ब्यालेन्सले उहाँले राजनीतिलाई चाहिँ बङ्गलादेशको कोणबाट उठाइरहनु भएको थियो र बङ्गलादेशलाई पनि आर्थिक रूपले निकै सुधार गरिरहनु भएको सन्दर्भमा अहिले त्यो शेख हसिनालाई विस्थापन गर्ने त्यो आन्दोलन उठानकर्ताको हत्या भएकै हो। नेपाल सन्दर्भमा पनि ठ्याक्कै बङ्गलादेशकै रूप नभए पनि हाम्रो यहाँ चाहिँ सुधारको आवश्यकता थियो, किनभने सम्पूर्ण क्षेत्र विशेष गरी राजनीतिक सुधार नभइकन आर्थिक सुधार हुँदैन थियो हैन। बङ्गलादेशमा रोजगार थियो, बङ्गलादेशले बाहिर चाहिँ निर्यात गर्थ्यो। हाम्रो नेपालमा त हामीले आयात मात्रै गर्नु परेको छ, निर्यातका चिजहरू छैनन्। तर नेपालमा पनि चाहिँ रूप हेर्दाखेरि चाहिँ यहाँको आन्तरिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष उठान हुनुपर्ने, त्यो नभइकन बाह्य शक्तिद्वारा नै उठान गरिदिएको हुनाले बङ्गलादेशको अहिले पछिल्लो घटना नेपालमा नदोहोरिएला भनेर म चाहिँ भन्न सक्दिनँ।
अवस्था बङ्गलादेशको र नेपालको समानता र भिन्नता के देख्नुहुन्छ? घटनाक्रमहरू राजनीतिक विशेष
समानता भनेको राजनीतिक परिवर्तनको लागि बङ्गलादेशभन्दा नि नेपालमा आवश्यक छ। अब त बङ्गलादेशमा त आर्थिक विकास थियो, बङ्गलादेशले क्षेत्रीय सन्तुलन मुख्य गरी चाहिँ उत्तर र दक्षिण, चीन र भारतलाई ब्यालेन्समै राखेर अगाडि बढाइरहेको थियो बङ्गलादेशले। अब नेपालमा चाहिँ त्यो छैन। नेपालले उत्तर र दक्षिणसँग ब्यालेन्स गर्न नसकिरहेको अवस्था थियो हैन। अब नेपालले चाहिँ एक हिसाबले उत्तरसँग बार्गेनिङ गर्नलाई दक्षिण, दक्षिणसँग बार्गेनिङ गर्नलाई उत्तर, दुइटैसँग बार्गेनिङ गर्नको लागि चाहिँ अब पश्चिमसँग नेपालले चाहिँ डिल गरेको बुझिन्छ। अब यद्यपि नेपाललाई त्यही तुलना गरेर पनि हेरिन्छ, महेन्द्रीय राष्ट्रवादको कोणबाट पनि व्याख्या गर्ने गरिन्छ। त्यसकारण बङ्गलादेश र नेपालमा समान त थिएन राजनीतिक रूपले। अब नेपालमा चाहिँ मूलत सुधारको आवश्यकता थियो। बङ्गलादेश आर्थिक विकास हुँदाहुँदै पनि केही प्रजातान्त्रिक अभ्यासमा कमजोरी त शेख हसिनाको देखिन्छ हैन। त्यो त अब त्यहीँको चाहिँ नागरिकले मूल्याङ्कन गर्ने विषय रह्यो हैन। प्रजातन्त्रको नाममा चाहिँ साडा छाडा पनि त हुनुहुन्थेन, त्यो हामीले भन्ने कुरा भएन। नेपालको हकमा चाहिँ तपाईँको सम्पूर्ण चिज अराजकता त्यत्तिकै हैन। तपाईँको चाहिँ हामी बाह्य राष्ट्र, ठुला राष्ट्रहरूको चाहिँ सहयोगमा भर पर्नु पर्ने, राजनीतिक मेकानिजम खत्तम, शासकीय स्वरूप खत्तम, राज्य प्रणाली खत्तम, अब नेतृत्वहरूले गर्न नसकेको म चाहिँ यो फरक देख्छु।
यसमा नेपालका नेताहरू चाहिँ देश छोडेर भाग्न पाएनन् वा भागेनन्, त्यो एक ठाउँमा छ। तर बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भागेर चाहिँ भारत शरण लिन जानु पर्यो होइन। अहिले उनको अवस्था कस्तो छ? बङ्गलादेशको अदालतले मृत्युदण्डको सजाय पनि सुनाइसक्यो होइन। यो परिस्थिति साँच्चै दाँच्नु पर्दाखेरि के छ?
अब बङ्गलादेशको कोणबाट हेर्दा शेख हसिनालाई भारतले चाहिँ शरण दिनु स्वाभाविक हो, किन उहाँले भारतलाई बिच्काउनु भएको थिएन, चीनलाई पनि बिच्काउनु भएको थिएन। अब नेपालका नेतृत्वहरूलाई चाहिँ सम्भवतः भाग्या भए पनि उहाँहरूले शरण पाउने स्थिति हुँदैन थियो।
चीन र भारतभन्दा बाहिर त जाने ठाउँ छैन, हाम्रो भूगोलले पनि दिँदैन। त्यसकारण यहाँ सैन्य कूटनीति अन्तर्गत हाम्रो नेतृत्वहरूको रक्षा बाध्यात्मक बन्यो, किनभने आन्तरिक रूपमा हत्या गर्न पनि दिनु भएन, होइन, नेपालमा चाहिँ त्यो स्थिति विकास गर्न पनि दिनु भएन। त्यसकारण हामीले सुरक्षा निकायलाई चाहिँ एकदम धन्यवाद दिनु परेको कारण त्यहाँ हो। अब आवश्यकता चाहिँ नेतृत्व सुधारकै हो। मुख्य गरी नेपाल प्रतिकूलको संविधान जारी गर्ने पक्षधर त काङ्ग्रेस एमाले माओवादी, त्यो पार्टीका चाहिँ प्रमुख नेतृत्वहरू त अहिले तपाईँको अब नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ प्रचण्डजी हुनुहुन्छ, केपी शर्मा ओली, शेरबहादुर देउबा, एबिसिडीहरू पनि छन् पदमा नभए पनि। त्यसकारण गल्ती चाहिँ नेतृत्वहरूको भइदियो, नेपाल प्रतिकूलको संविधान बनाइदिनु भयो, छिमेक मैत्री संविधान पनि बनाउनु भएन। अब त्यो नबनाउने ठाउँमा वास्तवमा उहाँहरूलाई चाहिँ हामीले बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिने हो भने त हामीले देश कटाउनै पर्ने जस्तो पनि हो, किनभने पटक पटक नेपाली जनताले सुधारको माग गर्दा सुधारमा आउँदै नआउने त उहाँहरू हो नि त, र जनतालाई भन्दा पनि नभन्ने। जस्तो काङ्ग्रेस र एमालेको पछिल्लो सरकार दुई तिहाईकै सरकार देखिन्थ्यो, त्यहाँ मधेसीहरूको चाहिँ मधेसी पार्टीहरूको समर्थन हेर्दा दुई तिहाई देखिन्थ्यो। सात बुँदामा संविधान संशोधन गर्ने भनेर केपी ओलीले संसदमा प्रधानमन्त्री भइसकेपछि त्यो बुँदै पनि पढेर सुनाउनु भयो, तर त्यत्रो समय बित्दा पनि उहाँहरूले संशोधन किन गर्न सक्नु भएन भनेर जनतालाई चाहिँ उहाँहरूले कहिले पनि भन्नु भएन नि त, होइन। हाम्रो चाहना थियो, हाम्रो सुधार गर्ने चाहना थियो, दुई तिहाई छ, हामी यसकारण गर्न सकिरहेका छैनौँ भनेर तपाईँको भदौ 24 गतेपछि त भनिरहनु भएको छैन भने त्यसकारण नेपालका नेतृत्वहरू भागेर पनि जाने ठाउँ थिएन। यसको सहारा चाहिँ म त्यही बुझ्छु कि बरु यहाँको सुरक्षा कूटनीतिले काम गरेर उहाँहरूको कम्तीमा भौतिक क्षति बचाइदिउँ। अब राजनीतिक क्षति चाहिँ त्यो सुरक्षा निकायले गर्ने कुरो भएन, अथवा राजनीतिक क्षतिबाट बचाउने कुरा पनि भएन, त्यो सुरक्षा कोणबाट मात्रै भयो। त्यसका निर्णायक चाहिँ नेपाली नागरिकहरू नै हुन्, जे गर्छन् गर्छन् भन्ने स्थिति चाहिँ म देख्छु।
अब जस्तो बङ्गलादेशमा भागिसकेपछि प्रधानमन्त्री अहिले चाहिँ पावरलेस हैन, देशभन्दा बाहिर हुनुहुन्छ। नेपालमा चाहिँ नेताहरू यति पावरफुल भए कि जेन्जीहरूले जो आन्दोलन गरेको थिए त्यो बिर्सेका छैनौँ, बिर्सने छैनौँ भन्ने तरिकाको होर्डिङ बोर्ड हैन संसारलाई देखाइराख्नु भएको छ। त्यो हिम्मत हैन बङ्गलादेश श्रीलङ्काका प्रमुखहरूलाई नहुने नेपालका राजनीतिज्ञहरू अथवा त्यति बेलाका तत्कालीन प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई हुने यो अवस्था चाहिँ किन?
अब मलाई नेपालकै सन्दर्भमा त्यो उहाँहरूमा किन आयो होला भन्दा उहाँहरूले नेपालको एउटा एकदम प्रतिकूल समयमा सङ्घर्ष गर्नुभएको, त्योबाट खारिएर आएका नेतृत्व त सबै हुन् फेरि, होइन। निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध, अब नेपाली काङ्ग्रेस त राणा शासनकै विरुद्ध पनि लडेर आयो, माओवादीले त तपाईँको सशस्त्र विद्रोह नै गरेर आएको हो नि त 10 वर्ष, होइन। त्यसकारण यी काङ्ग्रेस एमाले माओवादीको प्रतिकूल समयमा लडेको चाहिँ उहाँहरूको एउटा एकदमै राम्रो त्यो रेकर्ड छ। र अर्को जे भए पनि पुरानो सत्ता, त्यो बेलाको सत्ता चाहे जो जो होस्, वर्गीय उत्पीडनको महसुसलाई निमिट्यान्न त भइसकेका छैन, तर निमिट्यान्न पार्ने योजना माओवादीले लिएर आएकै हो। वर्गीय, क्षेत्रीय, लैङ्गीय त्यो उत्पीडनमा जो थियो त्यो उत्पीडनबाट मुक्त पार्दै जनताको हातमा सार्वभौम अधिकारको स्थिति त त्यसको नेतृत्व माओवादीले गर्यो, तर स्थिति विकासमा त काङ्ग्रेस एमाले माओवादीले गरे, होइन, प्रष्ट रूपमा त्यो देखिन्छ। त्यसकारण उहाँहरूमा के लागेको हुनुपर्छ भने फेरि पनि एउटा परिस्थितिमा सुरक्षा निकायले उहाँहरूको चाहिँ एउटा जीवन रक्षा गरिदिएको आधारमा हामीले सत्ता निर्माण गरेको हो, नेपाली जनताले पनि साथ दिन्छन् भन्ने उहाँहरूको मनमा लागेको जस्तो बुझिन्छ। त्यसकारण उहाँमा त्यो घमण्ड आएको म भन्दिनँ, पुरानो उहाँहरू भ्रममा हुनुभयो क्या, एक समयमा काम गर्नुभयो, जनता र सुरक्षा निकायको विश्वास हामी कहाँ छ भन्ने जुन भ्रम भयो, वास्तवमा उहाँहरूलाई चाहिँ त्यो भ्रमबाट मुक्त पार्नुपर्छ हामीले। अहिले उहाँहरू किन चाहिँ हामी नै हो भनेर देखा परिरहनु भएको छ भने एउटा बाध्यात्मक परिस्थितिमा सुरक्षा निकायले जोगाइदियो, भौतिक क्षति हुनबाट जोगाइदियो, होइन। अब यसलाई नजरअन्दाज उहाँहरूले गर्नु भएन भने र उहाँहरूको पालो चाहिँ अब मलाई लाग्छ अबको ती हेलिकप्टरहरू जो जो थिए अस्ति न उहाँहरूलाई सुरक्षा दिने हेलिकप्टरहरूको इन्जिन स्टार्ट हुँदैन, स्टार्ट भए पनि ती हेलिकप्टरका इन्जिनै सिज हुन्छन्। अबको परिस्थिति चाहिँ म त्यो तरिकाले विकास हुने देख्छु। यो नेतृत्वहरूले चाहिँ भ्रम पाल्नुभयो। उहाँहरू सम्मानित हुनुहुन्छ, उहाँहरू हाम्रो राजनीतिक अभिभावक भएर चाहिँ विश्राम लिएर बस्नुपर्ने स्थिति थियो। अब न कि अब भाग्न परेन, यहाँ बचाइदियो भने हिसाबमा अब पनि हाम्रै हो भनेर उहाँहरूले आफ्नो कोणबाट त हेर्नुभयो। नेपाली जनताले पटक पटक होइन सुध्रिने कि सिद्धिने भनेर म्यासेज दिएको कुरालाई उहाँहरूले चाहिँ देख्न सक्नु भएन, उहाँहरूमा भ्रम छ त्यो चाहिँ।
अब जस्तो यो हाम्रै साउथ एसियाकै देशहरूमा यी जेन्जी आन्दोलनका कारणहरू थिए, हामीले चर्चा धेरै गरिसक्यौँ होइन। यो आन्दोलनमा चाहिँ विदेशी हस्तक्षेप प्रत्यक्ष छ भनेर आरोप लागिरहेको छ कि बङ्गलादेशमा पनि नेपालमा पनि होइन।
यद्यपि श्रीलङ्कामा पनि
यो यसमा चाहिँ बहस गर्न अनिवार्य छ कि छैन?
एकदमै अनिवार्य छ नि। यसका कारण त मुख्य त हामी भयौँ, यसको आन्तरिक कारण त हामी नै हो। बाह्य शक्तिहरूसँग एउटा समयकाल परिस्थितिमा जस्तो चीनमा माओले क्रान्ति गरिसक्नु भइसकेपछि पनि त माओकै पारामा त चीनको विकास भएको होइन नि त। माओले एउटा राजनीतिक वातावरण बनाउनु भयो होइन, जनवादी गणतन्त्र चीन भयो, देङ सियाओपिङ उदाउनु पर्यो नि त आर्थिक विकास गर्नलाई। त्यो आर्थिक विकास गर्दा त तपाईँको अमेरिकाको चाहिँ त्यत्तिकै प्रविधिमा सहयोग छ, पुँजीमा पनि सहयोग छ, पुँजी लगानीको हिसाबमा पनि।
जस्तो तपाईँले लुसिफरहरू सङ्गठित हुँदैछन् भन्ने तरिकाको आशय व्यक्त गर्दै गर्दाखेरि साँच्चै यी नयाँ पपुलर मान्छेहरूमाथि अन्याय त हुँदैन?
होइन, उहाँहरूको राजनीतिक मुद्दा भएन नि त। नेपालले बेहोरिरहेको त मूल समस्या हुनु पर्यो नि त। त्यो नयाँहरूको राजनीतिक एजेन्डा के त? जबकि शासकीय स्वरूपलाई सुधार गर्नुपर्छ। नेपाली काङ्ग्रेसले त 9वटा बुँदामा चाहिँ काङ्ग्रेस पार्टीभित्रै सुझाव पाइसक्यो नि त। कार्यान्वयन गर्न नसक्नु के हो त्यो काङ्ग्रेसले भन्ने कुरा हो होइन। एमाले र काङ्ग्रेसले त त्यो 7 बुँदामा सम्झौता गरेको हुनाले उसले त संविधान सुधारको कुरा गरे नि त। अहिले नयाँ आएका पार्टीहरूको त संविधान सुधारको कुरै छैन। हामी आएपछि ठिक हुन्छ भन्ने बाहेक के पनि छैन। एमसिसी माथि हेर्ने दृष्टिकोण के हो? जीएसआई अथवा बीआरआई माथि हेर्ने दृष्टिकोण के हो? नेपाल राष्ट्रको प्राकृतिक स्रोत र साधनको भरपूर उपयोग कसरी गर्ने, किसानका सुरक्षा कसरी गर्ने, गरिबीको अन्त्य कसरी गर्ने, रोजगारका सृजना कसरी गर्ने र त्यसको राजनीतिक ढाँचा के हो त भन्ने कुरा नयाँ पार्टीको त कुनै विचार छैन, कम्तीमा पुराना पार्टीको त छ नि त होइन। त्यसकारण यी नयाँ पार्टीहरूलाई अन्याय हुन्छ कि हुन्न त भन्दा पुराना पार्टीहरूले नसकेको चिज हामी गर्छौँ भनेर जनतालाई आश्वस्त तुल्याउन सक्ने गरेको राजनीतिक सिद्धान्त र विचार लिएर आएको भए नयाँको माथि हामीले यो निर्मम टिप्पणी गरिरहँदा अन्याय हुन्छ उहाँहरूलाई। त्यसकारण विचारविहीन, सिद्धान्तविहीन राजनीतिक पार्टी, विचारविहीन, सिद्धान्तविहीन र राजनीतिक मुद्दाविहीन, वास्तविक राजनीतिक मुद्दाविहीन सबभन्दा ठुलो विषय त अझ नेपालको जो भूगोल छ, नेपालको चाहिँ उत्तर दक्षिण शक्ति जो सुपर पावरको रूपमा उत्तर त विकास भइसकेको छ, दक्षिण पनि विकास हुँदैछ। दक्षिण एसिया अहिले वर्ल्डको चाहिँ अब एउटा हर्स पावरको रूपमा विकास हुँदै गरेको सन्दर्भमा अनि सिद्धान्त र विचारविहीन छिमेक मैत्री समेत नहुने गरेका जुन पार्टी जन्मे ती पार्टीमाथि यतिको टिप्पणी गरिएन भने त यो त उहाँहरूलाई चाहिँ टिप्पणी गर्नुको अर्थ गाली होइन क्या। नयाँ हुनुहुन्छ सिक्नुहोस् है, पुराना पार्टीहरूलाई भन्दा राम्रो विचार मुद्दा जो नेपाली जनताले वाह भन्ने गरी ल्याउनुहोस् न भन्ने चाहिँ सुझाव पनि हो।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।